दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना र देशभित्र आज अहिलेको अवस्था कसरी चलेको छ, अन्तरिम सरकारले कस्तो काम गर्ने तयारी गरेको छ र माओवादी काङ्ग्रेस एमालेका नेताहरूले के भनिरहेका छन्, अब सहमतिमा आउँछन् कि आउँदैनन्, चुनाव हुन्छ कि हुँदैन, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सहकारी सम्बन्धी पनि आजको विशेष खबरमा हामीले प्रसारण गर्नेछौँ। डेडिकेट डेढ महिनापछि फेरि सर्वोच्च गए साक्य थाई नदी सरुवा गरेको भन्दै रुष्ट, फेरि प्राधिकरणमा फर्कन सक्ने उनको आश। महेश बस्नेत भन्छन् प्रचण्ड माधव नेपालको एकता कुकुर बिरालो जस्तै हो, केही दिनमै छुट्नेछ। चार उद्योगले तिरे डेडिकेट तथा ट्रङ्क लाइनको महसुल। रासपा सभापतिदेखि प्रहरी उच्च अधिकारीसम्ममा अनुसन्धान दायरामा ल्याउने तयारी। फिर्ता बोलाइएका राजदूतहरूलाई अब मन्त्रालयमै काम लगाइने। पार्टी खोल्ने इच्छुक छैनन् बालेन शाह। सरकारवालाहरूलाई बाहिरै राखेर भएको सहमतिमा डेडिकेट विवाद समाधान हुन जोखिम। प्रचण्ड माधव असन्तुष्टहरू विबलक र मोर्चामा कसिँदै गरेको पनि हामीले देखेका छौँ। कैलाली र कञ्चनपुरबाट लागु औषध सहित 8 जना पक्राउ परेका छन्। यी र यस्तै समाचारले आजको स्थान पाएको छ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रचण्ड माधवसँग असन्तुष्ट विबलकसँग मोर्चा कस्दैछन् भन्ने खबर हामीलाई प्राप्त भएको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकता प्रक्रिया असन्तुष्ट भएको नेताहरू छुट्टै ध्रुवीकरणको प्रयास गर्न थालेका छन्। यो ध्रुवीकरण नेता विक्रम चन्द्र विवलकको कम्युनिस्ट पार्टी नेपाल सहितको हुने सम्भावना आएको छ। माओवादीका असन्तुष्ट नेताहरू उपमहासचिव जनार्दन शर्मा, रामकुमारी झाँक्री, राम काका, एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल लगायत नेताहरू बीच नयाँ ध्रुवीकरणका लागि अनौपचारिक कुराकानी चलिरहेको छ। यो ध्रुवीकरणमा भूषालको उपप्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनाल सहित छन्। त्यसैगरी यी दुई समूहमा नेताहरूको विबलकसँगको पनि संवाद भइरहेको बताएको छ। हामी औपचारिक कुराकानी त गरिसकेका छैनौँ, तर यसको स्वरूप लिन्छ भन्ने अहिले नै तय भएको छैन, तर पनि यस विषयमा हामीले कुराकानी गरिरहेको भूषालले डे टु डे न्युज खबरलाई बताएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका 8 घटक बीच आइतबार पार्टी एकताको घोषणा भएको थियो। उक्त घोषणालाई बुधबार हुने राष्ट्रिय भेलाले औपचारिकता दिन पार्टी बनाइरहेको पनि बताइएको छ। त्यस्तै अन्तिम समयमा पनि एकता जोड्नका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालले आइतबार जनार्दन शर्मा र सोमबार बिहान घनश्याम भूषाललाई भेटेका थिए। छुट्टा छुट्टै भएको भेटमा दुवै नेताले एकताका लागि अहिलेको नेतृत्व छाड्नु पर्ने अडान लिएका थिए, तर नेतृत्व नछाडी एकताको प्रक्रिया अघि बढेपछि उनीहरूले अब दाहालहरूसँगको सम्बन्ध अन्तिम भएर हिँडेको पनि बताएका छन्। पार्टी खोल्ने इच्छुक छैनन् बालेन शाह। आउनुहोस्, यसबारे केही हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचन मिति तोकेको छ। कतिपयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि आगामी निर्वाचनमा भाग लिन सक्ने आकलन गरिरहेका छन्, तर बालेन स्वयं राजनीतिक दल नै नखोल्ने मनस्थितिमा छन्। उनी मेयरकै कार्यकाललाई पूरा गर्ने मुडमा रहेको पनि निकट स्रोतले बताएको छ। गत भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा देश सरकार विहीन अवस्थामा पुगेको थियो। त्यति बेला धेरैले बालेन सरकारको नेतृत्व गर्नुपर्ने भन्ने माग राखेका थिए, तर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गरेको पनि स्रोतले दावी गरेको छ। बालेन निकट एक सदस्यका अनुसार बालेनले दल खोल्ने कुनै योजना बनाएका छैनन्। बालेनमाथि पार्टी खोल्ने चौतर्फी दबाव बढेको थियो, तर अहिले पार्टी खोल्नुहुन्न र पार्टी खोल्नका लागि कुनै पनि स्तरको कसरत छलफल भएको छैन। त्यसैले उहाँले पार्टी नखोल्ने सम्भावना बढिरहेको ती सदस्यले बताएका छन्। ती सदस्यले महानगरको मेयरकै कार्यकाल पूरा गर्ने बालेनको योजना छ। उहाँ मेयरकै कार्यकाल पूरा गर्नुहुन्छ। सरकारी विद्यालयको स्तर उकास्ने, स्वास्थ्य संस्थाहरूको सेवा प्रभावकारी बनाउने लगायतका कामहरू लागिरहनु भएको छ। नेता बनिसकेपछि कुनै पनि बेलामा जे पनि हुन सक्छ भन्ने हुन्छ, तर विदेशमा एकपटक नेतृत्व गरिसकेपछि आफ्नो काम लाग्छन्। बालेन कार्यकाल पूरा गरेर पुरानै काममा व्यस्त हुने सम्भावना बढी छ। आफ्नो कार्यकाल पूरा गरेर स्वतन्त्र रूपमा बस्ने बालेनको चाहना रहेको ती सदस्यले बताएका छन्। 2079 को स्थानीय तह निर्वाचनमा स्थापित दलहरूलाई हराउँदै स्वतन्त्रको रूपमा चुनाव लडेका बालेन 61,776 मत पाएका थिए भने काठमाडौँ महानगरको बागडोर सम्हालेका थिए। संघीय राजधानी काठमाडौँका मेयर भएको पनि बालेन यति बेला महानगरकै काममा व्यस्त छन्। ठूला राजनीतिक दलका फुटेको संघारमा पुगेको बेलामा धरान उपमहानगरपालिकाका मेयर हर्क पार्टी खोलिसकेका छन्। जेनजी आन्दोलनमा सहभागी अभियन्ता पनि तयार अवस्थामा रहेका छन्। यति सहज विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङ पनि पार्टी खोल्ने चर्चा भइरहेको छ। उनको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गरेकी सुमना श्रेष्ठ पनि जोडिने बताइएको छ। तर घिसिङको पार्टीलाई बालेनले पनि समर्थन गर्ने चर्चा छ। तर बालेनका निकट रहेका टिमकै एक सदस्यका अनुसार अहिले कुनै पनि दल तथा नेताहरूमा सहयोग गर्ने भन्ने निर्णय भइसकेको छैन, आफ्नो तरिकाले व्याख्या गरिरहेका छन्। बालेन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई असहयोग गर्दै आएको बताउँदै आएका थिए। यसबीच महानगरको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा विवाद उत्पन्न भएको थियो। एमालेबाट निर्वाचित उपमेयर सुनिता डुङ्गोल पनि पछिल्लो समय बालेनको न्युनिट मिलेको थियो, तर पनि अहिले सङ्घमा राजनीतिक दल नेतृत्वको सरकार छैन। बालेनले शनिबार राति सामाजिक सञ्जालमा सबै पार्टी र छिमेकी देश भारत र चीन, अमेरिका लगायत अश्लील मानेर शब्दहरू स्ट्याटस पोस्ट गरेका थिए। त्यसपछि उनको चारैतिर चौतर्फी आलोचना भइरहेको छ। ती सदस्य भन्छन्, बालेनले जति राम्रो काम गरे पनि जनताको अपेक्षा धेरै छ। बालेनले 5 काम गरे भने जनताको अपेक्षा 50 काम हुन्छ। त्यसैले समाजमा हुने विरोध र आलोचनाले उहाँलाई केही फरक पार्दैन, केही भइरहेको पनि छैन। अहिले आलोचना हुन्छ, फेरि पछि प्रशंसा हुन्छ, त्यो सबै कुरा हुने भन्दै एक सदस्यले हामी डे टु डे न्युज खबरलाई बताएका छन्। रूपन्देहीका 4 उद्योगीले तिरे डेडिकेट लाइनको वर्षौदा काटिएको बिजुली पुनः जडान भएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेट तथा ट्रङ्क लाइनको वर्षौदा महसुल बुझाएपछि रूपन्देहीका 4 उद्योगीको काटिएको विद्युत लाइन पुनः जडान गरिएको छ। ती उद्योगले लामो समयदेखि बाँकी रहेको प्रिमियम महसुलको पहिलो किस्ता सोमबार बुझाएका हुन्। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार भैरवाहा क्षेत्रमा सञ्चालित पञ्चकन्या प्लास्टिक र पञ्चकन्या स्टिल र सिद्धार्थ पेन्ट लगायत श्याम प्लास्टिकको वर्षौदा रकमको पहिलो किस्ता बुझाएका हुन्। पहिला किस्ता भुक्तानी गरेसँगै प्राधिकरणले उनीहरूको लाइन जडान गरिदिएको बताइएको छ। प्राधिकरणका अनुसार ती उद्योगीहरूले 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेट तथा ट्रङ्क लाइन प्रयोग गरे बापतको प्रिमियम शुल्क तिर्न बाँकी थियो। भुक्तानी गर्ने उद्योगहरूमा पञ्चकन्या प्लास्टिक रु 24,63,000, पञ्चकन्या स्टिल रु 52,29,000 र सिद्धार्थ पेन्टको 1,83,00,000 र श्याम प्लास्टिकको 49,10,000 रुपियाँ वर्षौदा रहेको छ। प्राधिकरणले उक्त वर्षौदा अनुसार 28 किस्तामा तिर्ने सुविधा दिएको छ, जस अनुसार उद्योगीहरूले पहिला किस्ता बुझाइसकेका हुन्। माओवादी केन्द्रको आयोजक समिति बैठक बस्दै एकता सहमतिको अनुमोदन गर्ने तयारी। नेकपा माओवादी केन्द्रले महाधिवेशन आयोजना केन्द्रीय समितिको बैठक बोलाएको छ। आज दिउँसो 1 बजे प्रज्ञा प्रतिष्ठान बैठक बस्ने केन्द्रीय सदस्य युवराज चौलागाईले जानकारी दिएका छन्। चौलागाईका अनुसार नेकपा एकीकृत समाजवादीका सहित 8 दल बीच भएको एकता सहमति अनुमोदनका लागि बैठक बोलाइएको हो। उनले अन्नपूर्णसँग भने आइतबार एकीकृत समाजवादी सहित 8 दल बीच पार्टी एकता गर्ने सहमति भएको छ। उक्त सहमति अनुमोदन गर्न केन्द्रीय समिति बैठक बोलाइएको हो। पार्टीको नाम उल्लेख नगरे पनि चुनाव चिन्ह तारा राख्ने सहमति भएको छ। पार्टी एकता घोषणा कार्तिक 19 गते दिउँसो 1 बजे भृकुटी मण्डलमा गर्ने तयारी छ। विभिन्न 18 बुँदे प्रस्तावमा सहमति जनाउँदै 8 दलका अध्यक्षहरूले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिको रूपमा रहेको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनता रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक समाजमा रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्ने लक्ष्यसहित माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा जसपा र जनमतवादी पार्टी, पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी र माओवादी समाजवादी र नेकपा समाजवादी सबै एक हुन लागेका हुन्। यता देशभक्त समाजवादी मोर्चाका अध्यक्ष गोपाल किराँतीले भने 3 बुँदे सहमति गर्दै पार्टीलाई नेकपा माओवादी केन्द्र समाहित गराइएको बताएका छन्। यस एकता प्रक्रियामा सहभागी नहुने उद्घोष गरेका माओवादी केन्द्रका असन्तुष्ट नेताहरू र एकीकृत समाजवादीका नेताहरू बीच पनि छुट्टै छलफल चलिरहेको छ। सांसदको स्वकीय सचिव सुविधा खोज्ने सरकारी निर्णय लागू, कतिजनाले गुमाए त जागिर। संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवालय सुविधा खोज्ने सरकारको निर्णय कार्यान्वयनमा आएको छ। मन्त्री परिषद बैठकले गरेको निर्णय नेपाल राजपत्र प्रकाशित भएसँगै उक्त निर्णय लागू भएको हो। यस अनुसार तत्कालीन करिब 60 जनाको पद गुम्ने देखिएको छ। यसमध्ये 51 जना अधिकृत र 9 जना उपसचिव सह र पनि स्वकीय सचिवमा छन्। सभामुख र राष्ट्रिय सभा अध्यक्षले एक एक जना सचिव र एक जना उपसचिव र एक जना अधिकृत सरहको स्वकीय सचिव सुविधा पाउँदै आएका थिए, त्यसलाई यथावत राखिएको छ। त्यस्तै विपक्षी दलले नेता, उपसभामुख तथा प्रतिनिधि सभाको विपक्षी दलका नेता, राष्ट्रिय सभाका विपक्षी दलका नेता, सत्ता पक्षका नेता र सत्ता पक्षको मुख्य सचेतक, विपक्षी दलको प्रमुख सचेतक, सत्ता पक्षको प्रमुख सचेतक र सभापति दलको प्रमुख सचेतक र सत्ता पक्षको सचेतक र विपक्षी दलको सचेतक पनि उपसचिव जस्तोको स्तरको स्वकीय सचिवको सुविधा पाउँदै आएका थिए। यो सुविधा काटिएको छ। त्यस्तै प्रतिनिधि सभा सांसद र राष्ट्रिय सभाका सदस्यले अधिकृत स्तरको सुविधा पाउँदै आएका थिए। यो सुविधा पनि अब हट्नेवाला छ। तत्काल कति हुन्छ त कटौती? यो निर्णयसँगै प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 51 जना गरी संघीय संसदका 314 जना सांसदले पाउँदै आएको अधिकृत स्तरको दरबन्दी कटौती भएको देखिन्छ। तर हाल प्रतिनिधि सभा नरहेकाले राष्ट्रिय सभामा 59 सदस्यले मात्रै यो सुविधा पाउँदै आएको अवस्था छ। त्यस्तै प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभा उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्ष पाउँदै आएको सुविधा कटौती गरिनेछ। यसका 3 जना उपसचिव तहको कर्मचारी पनि दरबन्दी घटेको छ। तर प्रतिनिधि सभा नै नरहेको अवस्थामा यही विपक्षी दल नहुने भएकाले यो सुविधा समेत यसअघि नै ध्वस्त काटिसकिएको छ। त्यस्तै गरी तत्कालका लागि 2 जनाको सुविधा मात्रै काटिने देखिन्छ। त्यस्तै राष्ट्रिय सभाका विपक्षी दलका नेता, सत्ता पक्षका नेता र सत्ता पक्षको मुख्य सचेतक, विपक्षी दलको प्रमुख सचेतक, सत्ता पक्षको प्रमुख सचेतक, सभापति सुविधा पाउँदै आएका थिए। अहिले सत्ता पक्ष र विपक्ष केही नभएकाले यो सुविधा कटौतीको प्रभाव देखिँदैन। हाल कामी रहेको भनेको दलको प्रमुख सचेतक भन्ने पद हो। प्रतिनिधि सभा नभए पनि राष्ट्रिय सभा कायमै रहेकाले यहाँ प्रमुख सचेतकहरूको स्वकीय सचिवको सुविधा पाउँदैनन् र पाउँदै आएका थिए, अब नपाउने भएका छन्। राष्ट्रिय सभा अहिले 7वटा दलको प्रतिनिधित्व छ। यो अवस्थामा उनीहरूले पाउँदै आएको सुविधा खोसिएको छ। यी सबै गर्दा 59 जना अधिकृत र 9 जना उपसचिवको स्तरको सुविधा सोमबारदेखि कटौती भएको छ।